ल, पार्ट 2 मा छ शिव पार्वतीको विवाह भएपछि अब सृष्टि गर्ने मनसाय भयो ब्रह्माजीको, हैन? सृष्टि गर्ने मनसाय भयो ब्रह्माजीको। त्यसपछि ब्रह्माजीले सुन, चाँदी, तामो, पितल, फलामको सृष्टि गर्ने मान्छे, जनावर, पशु पन्छी बनाउने सृष्टि गर्ने मन भएछ ब्रह्माजीको। अब त्यसपछि त्यो पाँचै धातु बनाएर बोलिन् तिनी। अब योको हामी फागमा भन्छु। डिगर कुमायो ब्रह्माजीले सुनैको, डिगर हौलैन बोल्यो। डिगर बनायो ब्रह्माज्यूले चाँदीको डिगर, डिगर हौलैन बोल्यो। डिगर बनायो ब्रह्माज्यूले पितल, पितलैको हौलैन बोल्यो। डिगर कुमायो ब्रह्माज्यूले फलामैको डिगर, डिगर हौलैन बोल्यो। अब पार्वती की भुण्डान पञ्चधातुको सृष्टि अद्दाइलाई मैले पञ्चधातु सुन, चाँदी, तामो, पितल, फलाम यी सबै चिजको धातुको मैले सृष्टि गर्न खोजेँ, भएन। अब कसरी सृष्टि गर्ने पार्वती भनिबर सोद्धान पछा पार्वतीलाई सृष्टो या त्यो अहिले मलाई श्लोक आउनैन, त्यो छ क्या भगवतीको श्लोक, उनैले यो खरानीबठे सृष्टि गर्नु भन्ने उपदेश दियो। खरानीबठे यो सृष्टि भयो मान्छे और जीव जनावरहरू। त्यही भएर मान्छेहरूले यो आफ्नो छालालाई कन्याउँदाखेरि खरानी जस्तो धुलो आउँछ। त्यही भएर डिगर कुमायो ब्रह्माज्यूले खरानीको डिगर हौकार बोल्यो। हौकार बोल्यो डिगर मरौँ पजरौँ। तैले भन्यो कि हम मर्दुलाई जन्मनुलाई यो सृष्टि चलिरहोस् हाम्रो भनिबर उसै बेला बोलेको हुनाले मान्छे जन्मदै मर्दै जन्मदै मर्दै यो सृष्टि चलिरहन्छ भन्ने हाम्रो यो कथा त्यो भन्छौँ हामी। यो तीजको दोस्रो पार्ट हो। हस् त, नमस्ते।